नन् अल्कोहोलिक फ्याटी लिभर रोग यो चाहिँ पहिला 2022 भन्दा अगाडि चाहिँ NAFLD भनिन्थ्यो, तर अहिले रिसेन्टली चाहिँ यसलाई चाहिँ MASLD भनेर भनिन्छ, metabolic associated steatotic liver disease भनेर भनिन्छ। जे भने तापनि मिनिङ चाहिँ एउटै नै हो। नयाँ टर्मिनोलोजीमा चाहिँ अल्कोहललाई हटाएर metabolically associated steatotic liver disease भन्न खोजेको हो। यो चाहिँ कलेजोमा 5% भन्दा बढी बोसो जम्ने अवस्थालाई चाहिँ फ्याटी लिभर भनिन्छ बेसिकली। त्यसमा चाहिँ अरू लिभर इन्जाइमहरूमा चाहिँ अलिकति रेज हुन थाल्यो भने चाहिँ त्यसलाई फ्याटी लिभर भनेर भनिन्छ। रक्सी एउटा कलेजोमा बोसो जम्मा पनि एउटा तत्त्व हो, केमिकल हो, तर रक्सी नै नभए पनि के हुन्छ, अन्य कारणले गर्दा पनि कलेजोमा बोसो जम्न सक्छ, जस्तो कि इन्सुलिन रेजिस्टेन्स भनेर भनिन्छ। इन्सुलिनले चाहिँ फ्याट मेटाबोलिजममा हेल्प गर्छ, तर इन्सुलिनले काम नगरेपछि चाहिँ अन्य अङ्गमा जस्तै कलेजमा पनि फ्याट जम्मा हुनसक्छ, बोसो पनि जम्मा हुनसक्छ। अर्को चाहिँ ओबेसिटी भनेर भन्छ, ओभरवेट, त्यसले पनि fatty liver, non alcoholic fatty liver गराउन सक्छ। अर्को चाहिँ सेन्ट्रल ओबेसिटी भन्छ, पेटमा मात्र बोसो लाग्ने। अर्को चाहिँ हामीले रेगुलर एक्सर्साइज नगर्ने अवस्थामा, मोटो हुनैपर्छ भन्ने छैन फ्याटी लिभर हुनलाई, थिन एन्ड लिन पिपुललाई पनि फ्याटी लिभर हुन्छ, त्यसलाई लिन म्यासल्ट पनि भनेर भनिन्छ। मुख्य कारण नन अल्कोहोलिक भन्ने साथ मुख्य कारण चाहिँ मोटोपन नै हो। ओबेसिटी भनेको धेरै मोटोपनलाई ओबेसिटी भनिन्छ, सामान्य मोटोपनलाई ओभरवेट भनिन्छ। अर्को चाहिँ मधुमेह, टाइप 2 डायबिटिज मेलाइटस एकदमै कमन छ हाम्रो एसियन पिपुलहरूमा पनि। अर्को चाहिँ उच्च कोलेस्ट्रोलहरू, एकदमै कोलेस्ट्रोल हाई र ट्राइग्लिसराइड लेभल हाई भएको अवस्थामा। अर्को चाहिँ सेडेन्टरी लाइफस्टाइल, हामीले रेगुलर एक्सर्साइज गरेनौँ भने। अर्को चाहिँ अस्वस्थ आहार, जस्तो कि फ्राइड कुराहरू, एकदमै हाई क्यालोरी डाइटहरू। अर्को चाहिँ बजारमा पाइने गुलियो चिजहरू, यिनीहरूले चाहिँ मुख्य कारण हो। साधारणतया 90% मान्छेमा सुरुमा केही पनि लक्षण देखिँदैन, तर लामो समय चाहिँ MASLD भयो भने चाहिँ थकान लाग्ने, दाहिनेपट्टिको कलेजो रहेको भागमा असहजता हुने, दुखाइ हुने र हामीले चाहिँ जे चेक जाँच गर्दाखेरि, फिजिकली चेक जाँच गर्दाखेरि अथवा अल्ट्रासाउन्डहरूले चेक जाँच गर्दाखेरि चाहिँ कलेजो सुन्निनु। नन अल्कोहोलिक फ्याटी लिभर पत्ता लगाउने चाहिँ एउटा चाहिँ बिरामीले माथिका लक्षणहरू लिएर आउनु पर्यो र माथिको रिस्क फ्याक्टरहरू जस्तो कि ओभरवेट, मोटोपन हुनु पर्यो, अर्को चाहिँ सुगर, अनि प्रेसर, कोलेस्ट्रोल उच्च हुनु पर्यो, अस्वस्थ आहार, निष्क्रिय जीवनशैली, त्योमा चाहिँ हामीले त्यसलाई हाई रिस्कमा राख्छौँ। अर्को अथवा फ्यामिलीमा पनि यस्तो खालको फ्याटी लिभरको डिजिज छ भने, त्यस्तो कुनै कुनै फ्यामिली डिजिजहरू हुन्छ, त्यसमा पनि फ्याटी लिभर हुन्छ। मुख्यतः यसलाई चाहिँ पेटको अल्ट्रासाउन्ड गरेर पत्ता लगाउन सकिन्छ, अल्ट्रासाउन्ड गरेर फ्याटको मात्रा हेर्न सकिन्छ मोर देन 5% भयो भने। अर्को चाहिँ लिभर फङ्सन टेस्ट भनेको चाहिँ कलेजोको इन्जाइमहरू परीक्षण गरेर कलेजोको इन्जाइम SGOT र SGPT level चाहिँ नर्मलभन्दा माथि साधारणतया 1.5 गुणा 1.5 टाइम्स चाहिँ बढ्यो भने। अर्को चाहिँ फ्याटी लिभर त छ कति मात्रामा छ भनेर चाहिँ विशेष किसिमको अल्ट्रासाउन्ड, त्यसलाई फाइब्रो स्क्यान पनि भनिन्छ, त्यसले चाहिँ फ्याटी लिभरको मात्रा नाप्छ, जस्तै कि मोर देन 6 हो कि मोर देन 8 हो कि मोर देन 12 हो, त्यसले चाहिँ पत्ता लगाउँछ फ्याटी लिभरको मात्रा फाइब्रो स्क्यानले। र कुनै कुनै कुरामा धेरै डिफिकल्ट भयो पत्ता लगाउन भने चाहिँ MRI गर्न सक्छौँ, MRIबाट पनि फाइब्रो स्क्यान गर्न सकिन्छ। अर्को चाहिँ डिफिकल्ट केसमा चाहिँ लिभरको बायोप्सी लिएर त्यहाँ चाहिँ हामीले हिस्टोलोजिकल्ली चाहिँ फ्याट सेलहरू कति मात्रामा छ भनेर हेर्न सकिन्छ। साधारणतया 10 देखि 15 वर्षसम्म नन अल्कोहोलिक फ्याटी लिभर डिजिजमा कुनै पनि जटिलता आउँदैन, असिम्टोमेटिकै हुन्छ। 10 वर्षभन्दा माथि लागिसकेपछि यो चाहिँ म्यास भनेर भन्छ, पहिला चाहिँ न्यास भनेर भन्छ, metabolic associated steatotic hepatitis, fat मात्र जम्मा हुनुलाई फ्याटी लिभर भनेर भन्छ। अनि स्टिएटो हेपाटाइटिस भनेको फ्याट र सुजन पनि हुने, कलेजोको टिस्युहरू हेपाटोसाइट भनेर भन्छ, त्यो सुजन हुनुलाई म्यास भनेर भनिन्छ। लामो समयसम्म यो सुजन कलेजोमा सुजन भइसकेपछि बिस्तारै फाइब्रोसिस र लास्टमा चाहिँ सिरोसिस हुन्छ। कलेजोको दीर्घ रोग भन्छ भने चाहिँ सिरोसिस पनि हुन्छ। सिरोसिस भइसकेपछि कलेजो फेल हुने र लामो समयसम्म यो रह्यो भने कलेजोको क्यान्सर पनि हुने जोखिम हुन्छ। बेसिकल्ली उपचार भनेको यसको मुख्य रिस्क फ्याक्टर भनेको ओभरवेट हो, मोटोपन, सुगरहरू हो र सेडेन्टरी लाइफस्टाइल हो। त्यसैले चाहिँ हामीले के सजेस्ट गर्छौँ भने 3 to 6 मन्थमा 7 to 10% तौल घटाउने, त्यो पनि फ्याटी लिभर मात्र हो कि अथवा सुजन पनि भइसकेको हो कि अथवा सिरोसिस हो अथवा बिरामीको वेट कति छ त, एकदमै धेरै वेट छ भने वेट पनि घटाउने, औषधि पनि दिने अथवा सर्जरी पनि गर्न सकिन्छ। र हप्तामा नियमित व्यायाम गर्ने, कम्तीमा पनि हप्तामा 150 मिनटभन्दा बढी व्यायाम गर्ने, यो चाहिँ अमेरिकन एसोसिएसन अफ लिभर डिजिजले भनेको छ। अर्को चाहिँ हामीले खानेकुरामा चाहिँ लो रिफाइन्ड कार्बोहाइड्रेट भनेर भन्छ, एकदमै चिनी कम खाने र एकदमै सन्तुलित आहार खाने र मेडिटेरियन डाइट भनेर भन्छ, कार्बोहाइड्रेट कम, प्रोटिनहरू चाहिँ बढी खाने, फ्याट पनि कम खाने, खाए पनि पोली अनस्याचुरेटेड फ्याट खाने र आवश्यक भएमा चाहिँ औषधिहरू प्रयोग गर्न सकिन्छ, जस्तै कि अनि कोलेस्ट्रोल पनि नियन्त्रण गर्न सकिन्छ। औषधिहरूमा चाहिँ अब यसमा चाहिँ नयाँ नयाँ मेडिसिनहरू चाहिँ अलि प्रभावकारी देखेको छ, तर पुरानो मेडिसिनहरू जस्तै कि सुगरमा प्रयोग हुने मेडिसिनहरू मेटफर्मिन भनेर भन्छ, पायोग्लिटाजिन भनेर भनिन्छ, अर्को चाहिँ भिटामिन ई, अर्को कोलेस्ट्रोल घटाउने दबाईहरू स्ट्याटिनहरू। तर नयाँ मेडिसिनहरूमा चाहिँ GLP-1 analogue agonist भनेर सेमाग्लुटाइड एकदमै आइरहेको छ। अर्को चाहिँ GLP-1 agonist र एन्टागोनिस्ट भनेर टिर्जिपाटाइड आइरहेको छ। अर्को रिसेन्टली रेस्मेटिरोम भनेर पनि ड्रगहरू आइरहेको छ। र यसमा पनि मैले अघि नै भने जसको चाहिँ वेट चाहिँ एकदमै बढी हुन्छ, जस्तो कि बडी मास इन्डेक्स चाहिँ 35 भन्दा बढी हुन्छ, त्यस्तो केसमा चाहिँ मेडिसिन प्लस सर्जरी गर्न सकिन्छ, जस्तै ब्यारिएट्रिक शल्यक्रिया भनेर भनिन्छ। ब्यारिएट्रिक शल्यक्रियामा धेरै नै नामहरू छ, जस्तै कि ग्यास्ट्रेक्टोमी अथवा ग्यास्ट्रिक बाइपास सर्जरी भनेर सामान्य भाषामा भन्न सकिन्छ। मुख्यतया वेट घटाउने, तौल घटाउने, लाइफस्टाइल मोडिफिकेसन गर्ने हैन, नियमित रूपमा व्यायाम गर्ने, खानामा एकदमै कन्ट्रोल गरेर खाने, जस्तै मेडिटेरियन डाइट भने जसमा चाहिँ एकदमै लो रिफाइन्ड कार्बोहाइड्रेट खानु पर्यो, एकदम चिनीहरू गुलियो चिजहरू एकदमै कम खाने, तेलिलो फ्राई गरेको चिजहरू एकदमै कम खाने, अथवा चाहिँ लो क्यालोरी डाइट पनि भनेर भन्छ, जसमा चाहिँ सागसब्जीको मात्रा बढाउने, राम्रो खालको तेलहरू ओइलहरू खाने, जस्तै कि पोलिस्याचुरेटेड फ्याटी एसिड भनेर भनिन्छ, ओमेगा फ्याटी एसिड भनेर भनिन्छ, त्यस्तो चाहिँ खाने। अर्को चाहिँ यदि सुगर भएको भए टाइप 2 डायबिटिजमा एकदमै कम सुगरलाई एकदमै नियन्त्रणमा लिने, कोलेस्ट्रोल भएको भए कोलेस्ट्रोललाई पनि एकदमै नियन्त्रणमा राख्ने। र धेरै वेट भएको खण्डमा जस्तै कि बिएमआई अघि नै भने 35 भन्दा माथि भएको खण्डमा चाहिँ औषधि प्रयोग गर्न सकिन्छ र 40 भन्दा माथि बिएमआई भएको खण्डमा चाहिँ हामीले चाहिँ ग्यास्ट्रिक बाइपास सर्जरीहरू प्रयोगबाट हेल्प लिन सकिन्छ। अब यसमा कसरी बच्न सकिन्छ भन्दा नि हामीलाई रिस्क फ्याक्टरहरू के के छ त, ओभरवेट छ कि छैन, सुगर छ कि छैन, कोलेस्ट्रोल छ कि छैन, यस्तो छ भने यसलाई कन्ट्रोल गर्ने, ओभरवेट छ भने वेट घटाउने, बिस्तारै 3 to 6 मन्थमा 7 to 10% weight घटाउने, नियमित रूपमा चाहिँ व्यायाम गर्ने सकिन्छ, कार्डियक एक्सर्साइज गर्ने हप्तामा मोर देन 150 मिनट्स भनेर भनिन्छ, सकिन्छ रेजिस्टेन्ट एक्सर्साइज जस्तै जिम जाने भनेर भन्न सकिन्छ। अर्को चाहिँ यति गर्दा पनि भएन, लाइफस्टाइल मोडिफिकेसन गर्दा नि भएन, सुगर प्रेसर कन्ट्रोल गर्दा नि भएन र वेट घटाउँदा पनि भएन भने मात्र हामीले औषधि तथा शल्यक्रियाको हेल्प लिन सकिन्छ।